हामीले योपालि असहजता जुन सिचुएसन छ, इकोनोमिक सिचुएसन, त्यसलाई सोचेर नगर्न पनि सक्थ्यौँ, तर यही टाइममा हो हामीले सरकारलाई आग्रह गर्ने, गुहार्ने भनेको कारणले हामीले योपालि अटो एक्सपो गरेका छौँ। त्यसैले यहाँले सुन्नुहुन्छ, मैले योपालि अटो एक्सपो गर्नुको मेन कारणै भनेको अटोमोबाइल सेक्टरलाई केही हेल्प होस्, केही रूपबाट परिचित होस् र किन जरुरी छ अटोमोटिभ सेक्टर भन्ने परिचय गराउनलाई योपालि गरिएको। योपालि सरकारको नीति नै इभीतिर केन्द्रित भएको भएर अवश्य पनि उपभोक्तालाई ग्र्याब गर्ने हिसाबमा इभीमय नै हुन्छ। इभीमय हुनुबाट केही पनि त्यसमा समस्या आएन, ग्राहकलाई जे चाहिएको हो हामीले त्यो एक्जिबिट गर्ने हो। इभीको कारणले होइन, सरकारको नीतिको कारणले हो। सरकारले नीति अटोमोबाइल सेक्टरलाई भनेर हेर्नु पर्यो, न कि इभी मात्रलाई। इभी गर्नुपर्छ, राम्रो भइरहेछ, त्यसमा मेरो शुभकामना पनि छ, तर अरू सेक्टरलाई पनि यसरी फलिफाप गराइदिनु पर्यो। जनचेतनाको कुरामा गर्दाखेरि हामीले जति पनि डिस्कसन्स क्रिएट गर्छौँ, डायलग क्रिएट गर्छौँ, यो भनेको एउटा जनमानसमा प्रश्न खडा गरेको हो। यो प्रश्नको उत्तर पनि त्यही ठाउँमा पाउनेछ र जति पनि हाम्रो एक्जिबिटर हुनुहुन्छ उहाँहरूले यो चिजको बारेमा जुन तरिकाले ब्रान्डिङ गर्नुहुन्छ त्यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। कतिपय सोरुमहरू खडा नभएका ब्रान्डहरू पनि योपालि अटो सोमा यहाँले देख्न पाउनुहुन्छ। उहाँहरूले आफ्नो पूर्वाधार तयार गर्दा गर्दै पनि हामीले अटो सोमा स्थलो दिएको छौँ। यो नै एउटा योपालिको आकर्षण हुनेछ। हामीले सातै प्रदेशमा गर्ने भनेर योपालि जमर्को पनि कसेका छौँ, तर देशको स्थिति त्यही अनुसार छ। यो स्थिति इम्प्रुभ भयो भने काठमाडौँ मात्र होइन, सातै प्रदेशमा गर्नेवाला छौँ। छिमेकी मुलुकमा देख्न नपाउनु भएको गाडीहरू योपालि नेपालमा देख्न सक्नुहुन्छ, नाडा अटो सोमा देख्न सक्नुहुन्छ। यो चिजले यहाँहरूलाई किन्न अवश्य पनि उत्साह बढाउनेछ भने पनि टेक्नोलोजीहरू पनि धेरै राम्रो छन्, आएर हेरिदिनुहोस्। अवश्य पनि यहाँले यहाँको अटोमोटिभ साइडलाई टिकल गर्न पाउनुहुन्छ। धन्यवाद।